प्रदेश विशेषमा आज हामीसँग हुनेछन् दाङको देव विकास बैंकको 18 करोड हिनामिना प्रकरणमा मुछिएका सञ्चालक र सिईओ फरार, झुठो ऋणी बनाएको खुलासा। जनकपुर उपमहानगरपालिकाले 13 जना कर्मचारीलाई हाजिरी नै गराएन। उपमहानगरपालिका भन्छ दरबन्दी बाहिरका कर्मचारी लिन्नौ। सिक्टा सिँचाई आयोजनाको मूलबाँध बनेको 8 वर्षमा पनि किसानले पाएनन् पानी, गुणस्तरहीन नहर नै मुख्य समस्या। र कञ्चनपुर भीमदत्त नगरपालिकाको मनपरि नहर मासिने गरी बाटो निर्माण। नमस्कार, म श्री पाण्डे। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यस बाहेक आज हामीसँग गुणस्तरहीन नहरका कारण सिक्टा सिँचाई आयोजनाबाट किसानले लाभ दिन नसकेको सम्बन्धी समाचार हुनेछन्। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। दाङको नारायणपुर स्थित देव विकास बैंकको शाखाबाट भएको करिब 18 करोड घोटाला काण्डमा बैंक सञ्चालक र सिईओ समेत अनुसन्धानमा तानिएका छन्।
दाङको नारायणपुरमा रहेको देव विकास बैंकमा करिब 18 करोड हिनामिना काण्डमा बैंकको ऋण बोर्ड र सञ्चालक सदस्यहरू पनि मुछिएका छन्। यति ठूलो रकम हिनामिना हुँदासम्म नियन्त्रण गर्ने अधिकार प्राप्त सञ्चालक समितिका सदस्य र ऋण दिने ऋण सञ्चालन बोर्ड सदस्यहरूमाथि पक्राउ गर्न पुर्जी नै जारी गरेको प्रहरी स्रोतले जानकारी दिएको हो। बैंकका सिईओ खिमबहादुर डीसीलाई पक्राउ पुर्जी नै जारी गरिएको छ। करिब 2 महिनादेखि भइरहेको अनुसन्धानमा बैंकका सञ्चालक र प्रमुख कार्यकारी अधिकृत नै मुछिएपछि उनीहरू सम्पर्कविहीन छन्। जिल्ला प्रहरी कार्यालय दाङले यस घटनामा संलग्नता देखिने शाखा प्रबन्धक समीर बुढाथोकी सहित 11 जनालाई पक्राउ गरिसकेको छ। नेपाल राष्ट्र बैंक, केन्द्रीय अनुसन्धान ब्युरो र नेपाल प्रहरीले गरेको छुट्टा छुट्टै र संयुक्त अनुसन्धानबाट दोषी देखिएका थप व्यक्तिको नाममा पक्राउ पुर्जी जारी गरेको र उनीहरूको जिल्ला प्रहरी कार्यालय दाङले खोजी गरिरहेको छ।
18 करोड ठगेको छ देव विकास ब्याङ्कको। त्यसमा हामीले चाहिँ ब्याङ्किङ कसुरमा चाहिँ मुद्दा दायर गरेर अनुसन्धान गरिरहेका थियौँ। अहिले अनुसन्धान सकिए पश्चात 11 जना मान्छेलाई चाहिँ हिरासतमा राखेर अनुसन्धान सकिए पश्चात सम्पूर्ण फाइल चाहिँ सरकारी वकिल कार्यालय हामीले पठाइसकेको अवस्था छ।
देव विकास बैंकको नारायणपुर शाखाबाट 17 करोड 99 लाख 90 हजार रुपैयाँ अनियमितता भएको उजुरी प्रहरीमा परेको थियो। घटनाको सूक्ष्म अनुसन्धान भएको र दोषी उम्कन नपाउने जिल्ला प्रहरी प्रमुखको दावी छ।
दोषी कोही पनि छन् भने त्यो छुट्दैन, दोषीलाई चाहिँ हामी मुद्दा लिएर अदालतमा मुद्दा लिएर जान्छौँ।
मुख्य आरोपित समीर बुढाथोकीले शाखाबाट झुट्टा ऋणी बनाएर रकम हिनामिना गरेको तथ्य सार्वजनिक भएपछि उनलाई पक्राउ गरी अनुसन्धान सुरु भएको थियो। वेस्टर्न डेभलपमेन्ट बैंक गत असाढमा देव विकास बैंकसँग गाभिएको हो। कान्तिपुर समाचारका लागि रोशनमान श्रेष्ठ, नारायणपुर, दाङ।
घटनाको अनुसन्धान गरी दोषीलाई कारवाहीको दायरामा ल्याउन प्रहरी नचुकोस्। संघीय संरचनामा देश गइसकेपछि संघीय सरकारले कर्मचारीलाई धमाधम समायोजन गर्यो। तर समायोजनमा पठाएका कर्मचारीलाई जनकपुर धाम उपमहानगरपालिकाले हाजिरी नगराएपछि कर्मचारी बिचल्लीमा परेका छन्।
धनुषाको खजुरी निवासी रामचन्द्र दास जनकपुरधाम उपमहानगरपालिकामा समायोजन भएर आएका 3 महिना भन्दा बढी भयो। जिल्ला समन्वय समिति धनुषाबाट समायोजन भएर आएका विकलाङ्ग दासलाई उपमहानगरपालिकाले अहिलेसम्म हाजिरी गराएको छैन। समायोजनमा परेका कर्मचारीलाई हाजिरी नगराएपछि बिचलीमा परेका छन्।
म कतिलाई हाजिरी गराउँ, तपाईँ मात्रै होइन अरू पनि छन् होइन, पर्खिनुहोस् 2 दिन 4 दिन पर्खिनुहोस्, टाइम दिनु दिए पनि दिनुहुन्न।
रामचन्द्र त एउटा उदाहरण मात्र हुन्। समायोजनमा परेका अधिकांश कर्मचारीको हालत उस्तै छ। आफू अनुकूलका कर्मचारी समायोजन भएर नआएपछि उपमहानगरले 13 जना भन्दा बढी कर्मचारीलाई हाजिरी नगराएको हो।
मेयर साहेबलाई भेट्नुपर्ने नै समस्या हो। उहाँ टाइममा भेटिनुहुन्न, कतिखेर आउनुहुन्छ कतिखेर जानुहुन्छ होइन। अनि मेयर साहेबसँग हामीले के भन्नुपर्ने हो? हामीले त हाम्रो प्रशासनिक अधिकृतलाई भन्नुपर्ने हो नि। उहाँ चाहिँ बोल्नु सक्नुहुन्न, मेयरै साहेबको बाटो हेर्नुहुन्छ।
दरबन्दी अनुसारको कर्मचारी नहुँदा कामकाज गराउन सेवाग्राहीलाई समस्या भए पनि उपमहानगरपालिकाले कर्मचारीलाई हाजिरी गराएको छैन। एकातिर कर्मचारीको अभावमा विकास निर्माणको काम प्रभावित भएको भन्ने उपमहानगरले अर्कातिर कर्मचारी पठाउँदा पनि हाजिरी गराएको छैन। संघीय सरकारले दरबन्दी बाहिरका कर्मचारी पठाएकाले हाजिरी गराउन समस्या भएको उपमहानगरपालिकाको दाबी छ।
केन्द्र सरकारले निर्धारण गरिदिएको दरबन्दी बमोजिम दरबन्दी भित्रका आएका कर्मचारीहरूलाई हाजिर गराएर काममा लगाएका छौँ। अब दरबन्दी बाहिरका जस्तो कुनै मानौँ उदाहरणको लागि शिक्षाको चाहिँ सातौँ तहको अधिकृतको दरबन्दी छ भने छैटौँ तहका दुईजना आए भनेपछि त हामीले दुईजनालाई यहाँ छैन तपाईँको दरबन्दी भन्नु परिजान्छ।
संघीय सरकारले कर्मचारीलाई समायोजन गरे पनि उपमहानगरपालिकाले कार्यान्वयन गरेको छैन, जसले सेवाग्राहीलाई छिटो छरितो सेवा लिन पनि समस्या भएको छ। कान्तिपुर समाचारका लागि अमरकान्त ठाकुर, जनकपुरधाम, धनुषा।
कतै कर्मचारीको अभावमा विकास निर्माणका काम प्रभावित भएका छन् त कतै भएका कर्मचारीले पनि काम पाएका छैनन्। उपमहानगरपालिकाको यो गैर जिम्मेवारीपनाको मारमा सर्वसाधारण नै पर्ने गर्छन्। चिनिया निर्माण कम्पनीले बाँकेको अगैयास्थित राप्ती नदीमा सिक्टा सिँचाई आयोजनाको मूलबाँध निर्माण गरी सरकारलाई हस्तान्तरण गरेको 8 वर्ष भयो। त्यति बेला बाँकेका किसानले सिँचाइको सुविधा पाइने भयो भनेर गौरव महसुस गरेका थिए। तर सिँचाई मन्त्रालयले अहिलेसम्म खेतमा पानीको एक थोपो पानी पुर्याउन नसक्दा किसान खिन्न मात्र छैनन्, चिनिया लगानीको समेत सदुपयोग हुन सकेको छैन।
चिनिया निर्माण कम्पनीले 2066 सालमै यो बाँधको निर्माण कार्य सम्पन्न गरेको थियो। त्यसपछि नेपाली ठेकेदार कम्पनीले निर्माण गरेको पश्चिमतर्फको 45 किलोमिटर मूल नहर गुणस्तरहीन भएकाले आयोजनाले पानी सञ्चालन गर्न नसकेको हो।
सिँचाइ गरौँला भन्ने आश हुन्छ, कहिले आउला खै थाहै छैन।
बाँकेको पश्चिमतिरको 33,766 हेक्टर कृषियोग्य भूमिमा सिँचाइ सुविधा पुर्याउन नेपाली ठेकेदारले निर्माण गरेको मूल नहर पानी परीक्षण गर्दा दुई पटकसम्म भत्केको र धेरै स्थानमा चर्केकाले चिनिया कम्पनीको मेहनतको प्रतिफल किसानले पाउन सकेका छैनन्।
कार्तिक मङ्सिरमा हामी मर्मत सिद्ध्याउँछौँ र त्यसपछिको हिउँदे सिजनमा सिधनिया शाखाको दुईटा प्रशाखा निर्माण भइसकेको छ, त्यसमा चाहिँ पानी दिन्छौँ।
2036मा सिक्टा सिँचाई आयोजना कार्यान्वयनमा आए लगत्तै बाँकेका किसानले सिँचाइको सपना देख्दै आए पनि अहिलेसम्म सपना साकार हुन सकेको छैन। संघीय र प्रदेश सरकारका मन्त्री र सांसदले पानी सञ्चालन गर्ने भन्दै आश्वासन बाँडेर अझै थाकेका छैनन्।
सिक्टालाई हामी फेरि पुनर्जीवित गर्दैछौँ। म के ठान्छु भन्दाखेरि अर्को बर्खा पछाडि चाहिँ हामी नहरमा पानी चलाउन सक्ने अवस्था।
317 मिटर लामो यो पुल सहितको बाँधबाट पश्चिमतर्फको नहरमा पानी छाड्न नसकिरहेका बेला आयोजनाले अहिले दक्षिण पूर्वतर्फ नहर निर्माण गरिरहेको छ। यो नहरबाट थप 9000 हेक्टर जमिन सिंचित गर्ने लक्ष्य छ। यो नहर पनि पश्चिमतर्फकै जस्तो कमजोर र गुणस्तरहीन भयो भने राष्ट्रिय गौरवको आयोजनाको पुरै लगानी बालुवामा पानी हुनेछ। तसर्थ 4,49,588 किसानको सपना साकार तुल्याउन भइरहेको निर्माण कार्यमा सरकारले अहिलेदेखि नै ध्यान दिने हो कि? कान्तिपुर समाचारका लागि सविता जीसी, सिक्टा सिँचाई आयोजना स्थल अगैया, बाँके।
योजना अनेक बनाउने तर त्यसको कार्यान्वयन भने शून्य। विदेशी लगानीको सदुपयोग नै गर्न नसक्ने निकायलाई के भन्ने? किसानको सुविधामा सरकारले कहिले ध्यान दिने? यस विषयमा तपाईँका पनि केही प्रतिक्रिया छन् भने हामीलाई हाम्रो ट्विटर ह्यान्डल @RKTVमा मेन्सन गरी लेख्न सक्नुहुनेछ। कञ्चनपुरको भीमदत्त नगरपालिका क्षेत्रमा महाकाली सिँचाइको नहर अतिक्रमण बढेको छ। त्यति मात्र होइन, स्थानीय तहले समेत करोडौं रुपियाँ खर्चेर नियम विपरीत नहरमाथि कालोपत्रे गर्दा सिँचाइ व्यवस्थापनमा समस्या देखिएको छ।
कञ्चनपुरको भीमदत्त नगरपालिका 2 मा पर्ने यो महाकाली सिँचाइको शाखा नहर हो। नगरपालिकाले नहरको दुवैतिर कालोपत्रे गरेको छ, जसका कारण नहर सफाई गर्न समस्या हुँदा नहर पुरिँदै गएको छ। यसरी नै अधिकांश ओडामा नियम विपरीत नहरमाथि मनपरी रूपमा कालोपत्रे गरिएको छ। आफू अनुकूल नियम बनाउने स्थानीय तहले सिँचाइ विभागको मापदण्ड मिच्दा सिँचाइ प्रणालीमा समस्या देखिएको हो।
नहर चौडाइ गर्नु पर्ला। अहिले फिक्स गरेर उहाँहरूले पिच गरिदियो भने त त्यो नहरको वाइडनिङ गर्न पाइँदैन।
फेरि त्यसमा पनि अब ठ्याक्कै लास्ट बाउन्ड्रीबाट चाहिँ सडक बनाइदियो भने एउटा कुरा हो, आफ्नोमा हामीले गरेकै नहरमाथि पिच गरेर लाने हो भने त त्यसको आउटर साइडमा जुन अधिग्रहण गरेको जग्गा हुन्छ त्यो त मिसयुज भयो।
भीमदत्त नगरपालिकाले गत वर्ष मात्रै करिब 10 करोड रुपैयाँ खर्च गरेर 8 किलोमिटर सडक कालोपत्रे गर्यो, जसमध्ये अधिकांश कालोपत्रे नहरमाथि गरेको छ।
दोहोरो कालोपत्रे त भएका छैनन् होला, किनभने एकतिर सफाइ गर्नको लागि, अर्कोतिर कम्तीमा त्यहाँ चल्ने साधनहरू धुलाम्य बाटोमा हिँड्नुभन्दा कालोपत्रेमा हिँड्दा एकअर्का वडासित जोडिने सम्बद्ध त छ, बाटाको रूपमा काम गर्न सकिन्छ भने अर्को कुरा तपाईँको सिँचाइ अन्तर्गतका यिनीहरूलाई व्यवस्थित गर्ने काम जस्तो मलाई लाग्छ।
भीमदत्त नगरपालिकाले मात्र नभई सहरी विकास तथा भवन निर्माण डिभिजन कार्यालय कैलालीले समेत महाकाली सिँचाइको नहरमाथि करोडौं रुपैयाँ खर्चेको छ। उसले पनि अनुमति बिना सिँचाइको करिब 11 किलोमिटर नहरमा कालोपत्रे गरेको छ।
पिच गरेर राम्रो भएको छ त्यो चाहिँ, किनभने अब सफा जसले गर्नुहुन्छ उहाँले त सिधै ट्र्याक्टर अथवा ट्रकमा ल्याएर त्यो फोहोरहरूलाई त अन्त कतै लगेर डिस्पोज गर्नुहुन्छ, त्यो राम्रो भएको छ।
अति आवश्यक परे मात्रै अनुमति लिएर सिँचाइको स्वामित्व रहेको क्षेत्रमा निर्माण कार्य गर्न पाउने कानुनी प्रावधान छ। तर सिँचाइ संरचनामाथि मापदण्ड विपरीत मनपरी रूपमा करिब 20 किलोमिटर कालोपत्रे गरिएको छ। त्यसैले सम्बन्धित निकायसँग समन्वय नगरी यसरी हचुवाका भरमा मापदण्ड विपरीत करिब 15 करोडभन्दा बढी रुपैयाँ खर्चेर सिँचाइ व्यवस्थापनलाई नै अप्ठ्यारो पार्ने गरी नहरमाथि गरिएको विकास दिगो हुने देखिँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा चिरायु थापाका साथ तेजसिंह मुस्कान, महेन्द्रनगर, कञ्चनपुर।
राज्यका संरचनामाथि मापदण्ड विपरीत मनपरी गर्नेलाई कारवाही गर्न सम्बन्धित निकायको ध्यान पुगोस्। हिमाली क्षेत्रमा आलुलाई मुख्य खाद्यान्नका रूपमा लिइन्छ। दोलखाको मेलुङ गाउँपालिकाको धेरै क्षेत्रमा आलु उत्पादन हुन्छ। आलुबाट कति प्रकारका परिकार बन्न सक्छन् भन्ने जानकारी भने सबैलाई नहुन सक्छ। दैनिक भान्सामा तरकारीका रूपमा पाक्ने आलुबाट झण्डै 400 परिकार बन्ने जानकारहरू बताउँछन्।
लस्करै राखिएका यी सबै परिकार आलुबाट बनेका हुन्। पहिलो पटक हिमाली आलुको पहिचान र यसको प्रवर्धन गर्न दोलखाको मेलुङ गाउँपालिकाले गरेको आलु महोत्सवमा पुगेकाले आलुका दर्जनौं परिकार चाख्न पाए। आलुको मोमो, नानदेखि आलुकै सुपसम्मका परिकार महोत्सवको आकर्षण बन्यो। हाम्रो भान्सामा दैनिक तरकारीका रूपमा पाक्ने आलुबाट झन्डै 400 परिकार बन्ने जानकारले बताएका छन्।
300 भन्दा बढी चिजहरू बनाउन मिल्छ। स्पेसल्ली त्यो चाहिँ ओल्ड वाइजमा खाँदाखेरि 300 भन्दा बढीको आलुको परिकारहरू बन्छ। त्यसमा 156वटा म आफैलाई थाहा भएकोहरू छ, बाँकी पनि अरू पनि बनाउन सकिन्छ। र यी हिमाली भेगको आलुहरूमा खानालाई अति स्वादिष्ट अनि एकदम छिट्टो पाक्ने।
आलु खेतीमा किसानलाई आकर्षण गर्न र ब्रान्डिङ गर्न आलु महोत्सव आयोजना गरिएको आयोजक समितिले जानकारी दिएको छ। महोत्सवमा खास गरी आलुका परिकार र आधुनिक तरिकाबाट आलु खेती गर्ने प्रविधिबारे किसानलाई जानकारी दिइएको छ।
पोट्याटो फ्रम हिमालय त्यो नाममा, त्यो ब्रान्डमा मेलुङ आलु भनेर हामी मार्केटमा लाने पक्षमा छौँ। त्यसलाई सहयोग गरिदिन अनुरोध गर्न चाहन्छु। अब हाम्रो आलु ग्रेडिङ, लेबलिङ र प्याकेजिङ गर्छौँ र काठमाडौँको मार्केटमा पनि लानको लागि निजी क्षेत्रलाई म आह्वान गर्न चाहन्छु।
दोलखाबाट मात्र झन्डै 1.5 अर्बको आलु निकासी हुन्छ, तर आन्तरिक र बाह्य पर्यटकलाई लक्षित गरेर आलुका परिकार भने कतै बनाएको देखिँदैन। महोत्सवमा आलुबाट बनेका विभिन्न परिकारका स्वाद चाख्न पाइए पनि यसलाई महोत्सवमा मात्र सीमित नगरी अरू बेला पनि सहजै उपलब्ध हुने व्यवस्था मिलाउने कि। कान्तिपुर समाचारका लागि केदार शिवाकोटी, मेलुङ, दोलखा।
आलु तरकारीका लागि मात्रै होइन, यसका विभिन्न परिकारहरू घरमै बनाएर तपाईहरू पनि खान सक्नुहुन्छ। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। यसपछि पूर्व सभामुख महरालाई अनुसन्धानका लागि थप 5 दिन थुनामा राख्न प्रहरीलाई अदालतले दियो अनुमति लगायतका समाचार सहितको 8 बजेको कान्तिपुर समाचार हेर्न नछुटाउनुहोला। नमस्ते।